क्या टाउकोमा लाग्यो, जोडले लाग्यो? अहिले कस्तो छ अहिले तिम्रो? अहिले कस्तो भइरहेको छ अहिले तिमीलाई? हँ? पुरा दुखिरहेछ। र यो तिम्रो नाम के हो? अन्सिका। कुन क्लास? 9B न? र यसरी नानी पनि सुकेस्त भएर यहाँ बिमारी भएर दुखिरहेर सहन गर्न नसकेर नानीलाई अब विद्यार्थीहरूले उनी र आज ग्लोरियस हायर स्कुलमा जुन यो वाल जुन देखिरहेको छौँ, यो आज झरेर एउटा विद्यार्थी घाइते भएको पायौँ। र ती विद्यार्थी घाइतेहरू हामी यहाँ समक्ष हामी देखाउन लागिरहेको छौँ। यो नानीको टाउकोमा लागेर अनि अहिले उनलाई पुरा दुखिरहेको छ र उहाँलाई हेर्नको निम्ति हाम्रा सरगुरुआमाहरू छन् र
काटिएछ नि सर।
नानीको यहाँनिर काटिएको छ।
कुन्दी ब्लिडिङ पनि हुँदैछ।
र यसरी हामी यसरी दिनौँ यसरी घटनासँग हामी सम्मुखीन हुन गइरहेको छौँ र सम्बन्धित निकायलाई यथाशीघ्र यसलाई कारवाही गरिदिन अनुरोध गर्छौँ।
आइज त, आइज त।
र कतिचोटि नानी तिमीलाई कति दुखिरहेछ? तिम्रो नाम के हो? हँ? क्या टाउकोमा लाग्यो, जोडले लाग्यो? अहिले कस्तो छ अहिले तिम्रो? अहिले कस्तो भइरहेको छ अहिले तिमीलाई? हँ? पुरा दुखिरहेछ। र यो तिम्रो नाम के हो? अन्सिका। कुन क्लास? 9B न? र यसरी नानी पनि सुकेस्त भएर यहाँ बिमारी भएर दुखिरहेर सहन गर्न नसकेर नानीलाई अब विद्यार्थीहरूले उनी विष्णु कहाँ प्राथमिक उपचार लगिरहेको छ। र यस्तो दुःखद घटनाहरू भइरहेको छ। र सम्बन्धित निकाय तपाईँले कहिलेसम्म यसरी हाम्रो स्कुलको यो दुर्दशालाई कहिले निवारण गर्न सक्नुहुन्छ र यसलाई हामीले झट्टभन्दा झट्ट हामीलाई उत्तर चाहियो। र यसरी नै कुनै दिन यसरी अहिले त छोटो चोटपटक लागेर यो किसिमको भइरहेको छ र कुनै समयमा ठुलो घटना हुन सक्छ, कुनै ज्यानमालको घटना घट्न सक्छ। त्यस समयमा हामी ट्रम्पेट शिक्षा हामी यसमा उत्तरदायी रहनेछैनौँ। र हामीले तपाईँहरूलाई कतिचोटि यस सम्बन्धी हामीले तपाईँलाई बिन्ती चढाइसक्यौँ र पनि हाम्रो विद्यालय अहिलेसम्म बनिएको छैन। र यस कारणले यो सूचना यस भिडियो मार्फत तपाईँलाई हामी सूचना गर्नलाई गरिरहेका छौँ। र यसको झट्टमा झट्ट र हाम्रो स्कुलको भवन झट्टभन्दा झट्ट बनियोस् भनी हामी यहाँलाई अघिबाट पनि अनि फेरि पनि यहाँलाई हामी बिन्ती गरिरहेका छौँ। धन्यवाद।